बयानका लागि मलाई मङ्सिर 13 गते कास्कीबाट काठमाडौँ लगियो। लगेको भोलिपल्टबाटै मेरो बयान सुरु भयो। काठमाडौँमा अलि बढी चिसो अनि ठाउँ फेरिएकाले होला मलाई निद्रा लागेको थिएन। दिनभर बयान र राति पनि निद्रा परेको थिएन। शरीर पनि थाकेको थियो, टाउको पनि दुखिरहेको थियो। काठमाडौँको बयान सकाएर मङ्सिर 18 गते मलाई चितवन लगियो। चितवनमा मेरो स्वास्थ्य परीक्षण होला र रक्तचाप जाँच गरिन्छ होला सोचेको थिएँ, तर त्यहाँ केही पनि भएन। सरकारी वकिलको कार्यालयमा लगी मेरो बयान सुरु भयो। मैले सुरुवातमा नै मेरो टाउको दुखेको कुरा सुनाएको थिएँ। मलाई निद्रा नलागेको धेरै दिन भएकाले पनि होला भनेर उल्लेख पनि गरेको थिएँ। त्यस दिन मैले औषधि पनि खाएको थिएँ। पहिलो दिन कार्यालय समय सकियो भन्दै थोरै मात्र प्रश्न गरेर 5 बजे नै मलाई हिरासतमा पठाइयो। दोस्रो दिन बिहान करिब 9 बजेबाट मेरो बयान सुरु भयो। बयान सकिँदा राति त्यस्तै 9 बजेको थियो। मेरो एकदमै टाउको दुखेको थियो। कुन बेला सकिन्छ र रेस्ट गरौँ जस्तो भएको थियो। जिल्ला प्रहरी कार्यालय ल्याइएपछि केही बेर सचिवालयका साथीहरूसँग भेट गर्न दिइयो। 10:30 बजीतिर अब आराम पनि गर्नुपर्ने भएकाले कुराकानी टुङ्ग्याउँ भनियो। दिनभरको थकानका कारण साथीहरू फर्किएपछि प्रहरीलाई पनि अब जाउँ आराम गर्न भने। तर त्यसको केही बेरपछि मलाई जिल्ला प्रहरी प्रमुख गौतम मिश्रले माथिबाट आजै पोखरा पठाउने भन्ने कुरा आयो हजुर भन्ने सन्देश सुनाए। केही बेर अघिसम्म भोलिपल्ट बिहान 11 बजे चितवनदेखि पोखराको एकमात्र उडान भएकाले त्यसैमा जाने कुरा भएको थियो। म निकै थाकेको थिएँ। शरीर थकित भएकाले उति बेलै जान नसकिने भन्दै मैले इन्कार गरेँ। प्रहरीले भने चेन अफ कमान्ड मान्नुपर्ने बाध्यता रहेको भन्दै हिँड्न तयारी गर्न आग्रह गरे। हाम्रो संवाद चलिरहेकै बीचमा धेरै पटक एसपी गौतम मिश्रको मोबाइलमा प्रहरी प्रमुख बसन्त कुँवरले फोन गरिरहेका थिए। फोनमा कुँवरले पटक पटक तत्काल पोखरा पठाउन दबाब दिएको फोन राखेपछि मिश्रले गर्ने कुराकानीबाट प्रष्ट हुन्थ्यो। फोन सकिए लगत्तै उनले फेरि मलाई चेन अफ कमान्ड मान्नुपर्ने बाध्यता बताउँथे, तर म गलत आदेश नमान्न पनि मिल्ने भन्दै एसपी मिश्रलाई भन्थेँ, नमान्नुहोस् न, किन मान्नुहुन्छ? नेतृत्वको हरेक गलत आदेश मान्नै पर्छ भन्ने के छ? म सक्दिनँ, यो गैरन्यायिक हुन्छ भन्नुहोस् समेत भने। एसपी मिश्रले यसअघि नै अहिले पठाउन मानवीय हिसाबले पनि उपयुक्त नहुने भनेर कुँवरसँग भनिसकेका थिए। यसै बीचमा मैले करिब 1 घन्टासम्म मलाई आराम गर्न देऊ, मैले जाँदिनँ भनिरहेँ। तपाईँहरूको सल्लाह सकुन्जेल त मलाई आराम गर्न दिनुहोस् भनेर आग्रह पनि गरेँ। संवाद चलिरहेकै बेला एसपी गौतमलाई फेरि आइजी कुँवरको फोन आउँछ र उनी अझ बढी दबावस्वरूप प्रस्तुत हुन्छन्। राति शान्त वातावरण भएकाले मोबाइलको मधुरो आवाज मेरो कानसम्म पुग्यो। अक्षरंश याद नभए पनि उनले बीचमा अपशब्द प्रयोग गर्दै भनेका थिए, एउटा मान्छे पनि उठाएर पठाउन सक्दैनस् भने तँलाई पठाएको के काम भयो? त्यति काम गर्न अर्को मान्छे पठाउँ कि आफै गर्छस्? यतिका लागि म यहाँबाट गाडी पठाउँ भने। अझै त्यो काठमाडौँबाट कास्की गाडीमा जान सक्ने, चितवनबाट कास्की चाहिँ जान नसक्ने भनी ठुलो ठुलो स्वरले थर्काउन थाले।